सुँगुर यो। हाम्रो हालत चाहिँ यस्तो खराब भइसक्यो।
हौवा कोको।
ट्र्याक्टरमा जाने है।
हाई एभ्रिवान, हौवा सेवा, स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म धेरै वर्षपछि, लगभग 15-16 वर्षपछि हलेसी खोटाङ जाँदैछु।
खै तिम्रो मासु अचार खै?
भिडियो अन्तिमसम्म हेर्नुहोस् है।
हाई एभ्रिवान, हौवा सेवा, आज चाहिँ हामी खोटाङ जाँदैछौँ। नाना तेरो ब्याग देख न कत्रो छ। ब्याग देख्न सक्नुहुन्छ यहाँ। यहाँ यसको एउटा ब्याग छ, यहाँ मेरो, उता छ्यामाको। अब हामी खोटाङ हिँड्दै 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 जान्छौँ। कति घन्टामा पुग्छौँ थाहा छैन, कति हिँड्नुपर्ने हो आज। कोसी झर फेरि माथि चढ, आम्मामा सम्झिँदा पनि। पाँचजना हिँडियो खोटाङतिर लाउरे लागेर, लाउरे जस्तै देखिरहेको छ हामीलाई। भुन्डेले नै एकास काम कस्तै रहेछ लोभिनी।
लु छिटो जाऊँ न, लाहुरीहरू कहाँ पुगिसक्यो?
हामी पुग्नु पर्ने चाहिँ त्यहाँ हो, त्यो हलेसी, त्यहाँ भोलि पुग्छौँ। आज यहाँ तल नानाकोमा त्यो पारी पुग्नु छ हामी। यो ओह्रालो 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 झऱ्यो तर ऊ तल सुनकोसी, त्यहाँदेखि फेरि माथि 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 माथि। बाटोमा हिँड्दा
फेरि एटिएम त्यहाँ हालौँ।
ल। यो चाहिँ हाम्रो देवी थान भन्ने ठाउँ हो। यहाँ चाहिँ हामी पूजा गर्थ्यौँ पहिला।
अन्त म चप्पल लाइन मम्मी, गुडिया काकाको अनि चिप्लेको चिप्ले चप्पल यो जुत्ता।
म पढेको स्कुल तल 5 क्लाससम्म पढेको स्कुल र
डिप्रेसनको दबाई ल्याइदेऊ भनेर
भर्खर यहाँ आइपुगिरहेको छौँ। कहिले पुग्ने होला हामी? हिँड्न हेत तेरि नाटकै बेसी गर्छस् के त बाटो बाटोमा, काल नखोज है लड्नलाई।
छिटो मम्मी।
मम्मीहरू कहाँ पुगिसक्नु हो?
मम्मी
यसरी हिँड्न यस्तो मजा हुन्छ, तर भारी चाहिँ धेरै भयो भने मजा हुँदैन।
कति धेरै
यसरी हिँड्न। पहिला यो बाटो हामी स्कुल झर्थ्यौँ, यस्तो ओह्रालै ओह्रालो, पहिरै पहिरो छ यता चाहिँ। यस्तो छ बाटो। पहिला चाहिँ अलिक राम्रो थियो जस्तो लाग्छ। को हो हलेसीको डाँडे डाँडा दुम्सी लऱ्याङ लऱ्याङ, उठ्न बुढी मकै भुट्न खाउन कर्याम कर्याम। चौतारामा चाहिँ हाम्रो यस्तो तितेपाती, त्यस्तो होइन नानी, तितेपाती, तितेपाती चढाउनु पर्छ
हौवा हौवा भन न मम्मी, हौवा। यो किन राख्नुपर्छ, यस्तो गर्नुपर्छ?
मरेको मान्छेको नाममा।
यो कुन हो?
कसले फुलमा पानी लगाइदिने?
भोलिपल्ट है।
चरा।
आमा बिसामेका चौतारा बनामा।
के भएर मरेको?
थाई भाषाबाटै लेख्नु भएको रहेछ है।
मम्मी के भएर मरेको?
यस्तो ओह्रालो झर्दैछौँ हामी।
मैले उमा हेरेको यो बाटोमा।
बाटोको हालत यस्तो छ। बाटो यस्तो अप्ठ्यारो छ, यहाँ चिप्लेर एकपल्ट हिँड्दा लडियो पनि।
3 घन्टामा पुगिने हामी चाहिँ 3 घन्टा
बाटो हेर त,
झाडीबाट
यो ओह्रालो चाहिँ रक्सी खाएर हिँड्नुपर्ने के थाहै हुन्थेन। सिरुरु।
एकै तालमा पुगिन्छ।
कोसी बाटैमा आमालाई टिप्न त नसकिने हे कत्रो।
खाउ रुघा लाग्दैन है। भयो त्यति भन्नु धेर यहाँ म टिपिदिन्छु।
आमालाई लड्छु है।
कति
आमामामा, आमालाई त बाटैमा हेर है, आधी बाटो नि झरेको छैन, खुट्टा काम्न थालिसक्यो।
हिँड हिँड हिँड।
कहिले पुग्नु? बल्ल बल्ल आधी आधी आइपुग्यौँ। खुट्टा कामेर छ्या। बल्ल बल्ल यहाँ झऱ्यो है।
1.5 घन्टा भयो। मलाई चाहिँ
हामी हिँडेको देखिन्छ हौ, 0.5मा हो नि त, सबै देखिन्छ।
आफू मात्रै म ठुलो भएपछि मेरो पनि युट्युब च्यानल आफ्नो मात्रै।
यस्तो उकालो छ, माथि हेऱ्यो भने टोपी झर्छ, यस्तो उकालो। राम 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 राम। छिटो आऊ छिटो। यस्तो अखेटो बाटो, लड्नुहुन्छ, हल्लिँदो रहेछ। हा लड्नुहुन्छ है। यस्तो झोर बाटो हेर, हल्लिन्छ त्यो। यस्तो झोर बाटो हेर, आम्मो कता हो त, यतै हो त बाटो? थोरै त झोर छैन त रातमा।
हिँड है हिँड, हिँड है हिँड।
यस्तो झोर बाटो, आम्मो। छिटो आऊ छिटो, हराउला।
हराउँछ क्या न, थाहा भइहाल्छ नि झोर।
झऱ्यो।
क्यारेको छोरी त हो, अनि पो झर्छ।
राम राम राम, झोरको बाटो थत्तेरी।
तपाईहरूले देख्नुभयो बाटो कस्तो अप्ठ्यारो थियो, घारी नै घारी, बाटै नदेखिने के त्यो जङ्गलले गर्दाखेरि। पहिला चाहिँ हामी सानोमा जाँदाखेरि चाहिँ बाटो यस्तो धेरै घारी हुँदैन थियो, किनभने त्यतिखेर चाहिँ धेरै मान्छेहरू गाउँमा थिए। आजभोलि गाउँमा मान्छे कोही छैन, छनु त छन्, बुढापाकाहरू मात्रै हुनुहुन्छ। त्यही पनि अहिले त रोड आएको छ, सबै रोडबाट हिँड्छ, त्यही भएर यो बाटो चाहिँ
अब चाहिँ बल्ल कोसी आइपुग्नु लाग्यो।
मेरो कान खोलियो।
एकदमै घारी थियो।
यस्तो अप्ठ्यारो बाटो छ, यही बिस्तारै हिँड्दै। ओह्रालोमा त खुट्टा अडिँदैन। कोसी आइपुग्यो हामी। हल्ला नगर केटा हो, हल्ला नगर हो। वाला कोसी झर पुग्यो। त्यो पुरा यस्तो छ, त्यत्रो माथिदेखि झरेको हामी, त्यो डाँडाभन्दा माथिबाट। अब त्यो डाँडाभन्दा माथि पुग्नुपर्ने छ। हल्ला कोसी झऱ्यो।
पहिला चाहिँ हामी पारी खोटाङ जानु पर्दा डुङ्गा चढेर वारीपारी गर्थ्यौँ, किनभने त्यतिखेर चाहिँ यो पुल बनेको थिएन, तर अहिले चाहिँ पुल बनेको रहेछ।
झरियो। छोडिदिई पठाउँदिनँ होला, झऱ्यो भने त कोसीमा झुम्लुङ्ग गयो।
यो चाहिँ कसो गरेर नाना पानीले भेटेन?
अक्क डक्क भाले बोको। अब चाहिँ हामी ट्र्याक्टरमा जाने हो। ट्र्याक्टरमा कसरी बस्ने हो नाना? हौवा
हौवा कोकु
हौवा हौवा माइजू। भुन्डो हेर्न कत्रो सुँगुर। आम्भो, उइ कत्रो सुँगुर यो।
तपाईँ र म
ज्वाइँलाई सोध्नु न कसरी बस्ने भनेर। लु दुईजना बस्नु।
हामी बाल्कनीमा, तिमीहरू तर पछाडि मिठो हुन्छ नि, अगाडि धेर
हामी त पुर्याउनु त पुर्याउनु हुन्छ होला नि। यो ट्र्याक्टरले फेरि उडायो भने त।
बालुमा त्यसरी बस्ने होइन।
भुन्टे सबै छिर्छ है कपडा, अलिक सेफ भएर हिँड। ब्याग पाक्दै ब्याग उड्ला। पछाडि ऊ हुन्छ कि डेन्जर? अगाडि
अगाडि टेन्सन हुन्छ।
ओइ हुन्छ। हेर्न, मलाई त त्यो डर पो लाग्यो भने। डराउनु त किन डराउनु?
राख्नु। हामी त कुकुरमा भन न।
कस्तो रमाइलो साथीहरू।
रमाइलो अहिले उता पुगिबस्नु।
ट्र्याक्टर पनि भेट्टाइयो। फोन आयो।
ट्र्याक्टर पादो।
हेर्न आएको। हाम्रो हालत चाहिँ यस्तो खराब भइसक्यो। देखिरहेको। होइन, कति टाढा हो, कहिले आइपुग्दैन त।
4 घन्टा भइसक्यो।
अँ। कस्तो टाढा यार, कहिले पुग्ने होला त्यत्रो माथि?
झन् अघि हिँड्दा हिँड्दा कति आइसक्यो।
अनि
यता हिँड्दा हिँड्दा जस्तै छ त, होइन?
हिलो खाएर यहाँ बालुवा। हाम्रो हालत यस्तो छ, यस्तो आनन्दले सुतिरहेको छ। यही, यही, यही। ए, मेरो पक्रिने। अब चाहिँ हामी यहीँसम्म। हाम्रो हालत हेर।
भाग जाउँ, भाग।
हालत खराब।
भाग।
हालत खराब। झर, झर। हालत खराब। आमामा, बल्ल बल्ल आयो। नभन्न घुम्ते। त्यो देखिराख्नु भएको। हेर, बल्ल बल्ल आइपुग्यो।
घरबारी।
अब ऊ त्यहाँ माथि हो।
कहाँ बस्नु म?